नेपाली सार्वभौम फैलिएका मेचीमा जय जय नेपाल।
यो फेमिलियर कम्पनी मैले यो सबै प्रोडक्टहरू युज पनि गरिराखेको छु, लिएको पनि छु। त्यसैले यो निर्धक्कसँगले हामीले चलाउँ। अझ मैले भन्ने गरेको छु कम्पनीलाई, कम्पनीको हाम्रो डाइरेक्टर अध्यक्षहरू हुनुहुन्छ, यति प्रोडक्टले मात्रै हुँदैन, प्रोफेसनली ब्युटी पार्लरमा प्रयोग गर्ने किटहरू चाहिँ उत्पादन गर्नुपर्छ भनेर मेरो रिक्वेस्ट छ।
हामीले पतञ्जलि, यो चाहिँ इन्डियाको पतञ्जलि हो, जडीबुटीबाट बनिएको भनेर हामीले टोयलेट बाथरुमदेखि किचनसम्म प्रयोग गर्दै आइरहेका छौँ। हात उठाउनुहोस् त, हामी कतिजनाले प्रयोग गरेका छौँ पतञ्जलिको प्रोडक्ट? प्राय हामी सबैले नै पतञ्जलिको प्रयोग गरेका छौँ भने हामी विदेशीको प्रोडक्ट त्यति मजाले चलाउन सक्छौँ भने हाम्रो स्वदेशी उत्पादनलाई किन प्रयोगमा ल्याउन सक्दैनौँ? त्यो हामीले बुझ्नु जरुरी छ। यसलाई कसरी हामीले सञ्चालन गर्ने भन्ने कुरा आज हामीले कुनै पनि कुरा नबुझिकन यसलाई चलाउन गाह्रो हुन्छ। यसको डेमो पनि हेरौँ।
यो सौन्दर्यको सामग्रीहरू प्राय मैले अघि भने 70 देखि 80% हामी विदेशी युज गर्दैछौँ। त्यसमा त कति हानिकारक पनि छ। जो अनुहारलाई चम्काउनको लागि, छिटो झट्ट देखाउनका लागि जुन केमिकलहरू युज भएको छ त्यो हानिकारक छ। कतिपय मैले चेलीबेटीहरूको अनुहार हेरेको छु, कन्टिन्यू मेकअप गर्नेहरूको, मेकअप नगरेको दिन त के भन्नु, त्यो डढेको ठुटा बरु अलिक राम्रो होला, त्यो केमिकलको असर हो। त्यस्ता ग्यारेन्टी के छ? जस्तै आज हाम्रो यो फ्यामिली ग्रुपले जुन कुराहरू ल्याएको छ ग्यारेन्टी छ, भोलि केही होस् त फ्यामिली ग्रुपलाई के गर्नुपर्छ त्यो कुराहरू हुन्छ। यो यस्ता ग्यारेन्टीको साथ आउने कुराहरूलाई हामीले युज गरौँ, पहिचान गरौँ, सचेत हौँ भन्ने कुराहरू पनि मैले यहाँहरूलाई दर्शाउन खोजेको।
जडीबुटीको हिसाबले भन्ने हो भने हामीले देखिरहेका छौँ वर्षैनी करोडौँ रुपियाँका, अर्बौँ रुपियाँका हामीले यहाँबाट हर्बलहरू बेचिरहेका छौँ। हावापानीको हिसाबले भन्ने हो भने आज हामी विविधताले भरिएका मुलुक नेपाल हो। हिमाल पहाड र तराईसँग जोडिएका छौँ। विविधताको हिसाबले भन्ने हो भने पहाड र हिमालसँग टाँसिएको ठाउँ हिमाल हो। त्यो ठाउँमा हामी आज यत्रो चिज उत्पादन गर्ने जमर्को हाम्रो स्वदेशी वस्तुको प्रयोग र उत्पादन गर्ने जमर्को दाहालजीले गर्नुभएको छ।
फेमिलियर विशेष यो सेमिनार कार्यक्रमबाट यो स्वदेशमा उत्पादित भएका वस्तुहरू जो यहाँ ब्युटिसियनहरू धेरै उपस्थित हुनुहुन्छ, उहाँहरूको माध्यमबाट अनुहारहरूमा लगाउने क्रिमहरू लगायतका यी विषयवस्तुहरू पनि रहेछन् हामीले अध्ययन गर्दा। र यो सँगैसँगै खानेकुराहरूको सन्दर्भमा जुन ग्रिन टीको कुरामा हामीले प्राप्त गरेका छौँ। हामी कहाँ केही पसलहरू छन् अहिले पनि, जस्तो यो अर्ग्यानिक क्याफे लगायतका केही पसलहरूमा हामी ग्रिन टी राम्रोसँगले खान पाउँछौँ इलामको सन्दर्भमा पनि, तर त्यसलाई सबै ठाउँहरूमा सबै चिया पसलहरूमा त्यो ढङ्गले व्यावहारिक हिसाबले चाहिँ अहिले पनि गर्न सकिएको छैन। धेरै कोसिसहरू भइरहेका छन्, तरै पनि हामीले यो ग्रिन टीलाई चाहिँ यति मूल्य र मान्यताका साथ चाहिँ राम्रोसँगले अध्ययन गर्ने अथवा यसलाई प्रयोग गर्ने खालको अवस्थामा चाहिँ पुर्याउन नसकेकै हो।
आई मेकअप चाहिँ किन रिमुभ गर्नुहुन्छ? किनभने हामीले दिवसमा चाहिँ आई मेकअपहरू गरिराखेका हुन्छौँ। आई मेकअप चाहिँ केले रिमुभ गर्नुभएको छ? केले? टोनर ठिकै छ, कमन सुनिरहेको कुरा हो यो। टोनर क्लिन्जिङले हामीले रिमुभ गरिरहेको हुन्छौँ। एउटा कुरा सोध्छु, तपाईँहरूले टोनर जब स्किनमा आँखा छोडेर जब फेसमा लगाउनुहुन्छ त्यो बेलामा कस्तो फिल गर्नुहुन्छ? ड्राई, टाइट गर्नुहुन्छ है? उहाँले के भन्नुभयो? टाइट गर्नुहुन्छ। किन? रिजन टोनर यस्तो कि तपाईँको स्किनको पोर चाहिँ के गर्छ, अलिकति खुम्चाइदियो, बन्द नगर्नु होला। स्किनको पोर क्लोज भन्छ, त्यसो कहिले स्किन भनेको तपाईँको लार्ज इनलार्ज हो। स्किनको यो रोमछिद्रहरू बेसी खुल्ने र खुम्चिने अवस्थामा हुन्छ। त्यो जब तपाईँहरूले टोनर युज गर्नुहुन्छ, टोनर युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको स्किनको रोम छिद्र पोर्सहरू के हुन्छ त खुम्चिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो स्किन।
र धेरै छोटो समयमा एकदम छिटो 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 भन्नुपर्ने कारण भयो तपाईँहरूलाई।
कपालमा पोषण इनर लेभलमा दिन्छ भने बाहिरपट्टिबाट हेर्दा अलिक सुक्खा भए जस्तो महसुस हुन्छ। त्यसैले हामीले केशामृत 76 in 1 स्याम्पूसँग केशामृत हेयर केयर ओइल सँगै रेफर गर्छौँ। केशामृत हेयर केयर ओइलले ओइल मसाज गर्ने, त्यस पछाडि स्याम्पू युज गर्ने, अनि यस पछाडि उहाँले भने जस्तो कम्प्लिकेसन केस आयो भने, कम्प्लिकेटेड केस आयो, अलिकति अलिक ड्राई भयो जस्तो लाग्यो भने हामीसँग हेयर ट्रिटमेन्ट भनेर अलग्गै एउटा स्प्रे छ, त्यसलाई युज गर्ने। हेलमेट लगाउनेहरूलाई हेलमेटको कारणले असरबाट के कपालको सुरक्षाबाट बचाउनका लागि चाहिँ हामीले यहाँ हेलमेट स्प्रे तयार गरेका छौँ, यसलाई पनि प्रयोग गर्ने। और यो खै हेलमेट स्प्रे पनि हामीसँग उपलब्ध छ। फर्स्ट टाइम इन एसिया, नेपालमा होइन, फर्स्ट टाइम इन एसिया, एसियाकै पहिलो प्रडक्ट हो यो हेलमेट स्प्रे। यसले हेलमेटलाई सफा गरेर हेलमेटका कारणले हुने कपाललाई हुने ड्यामेजलाई यसले रोक्ने काम गर्छ। टाउको तल्लोपट्टिको भागमा आउने चाहिँ हामी टिका लाउँछौँ, त्यो ठाउँमा आउने चाहिँ डन्डीफोर चाहिँ माइन्ड वा स्पिरिट, दिमागमा स्ट्रेसहरू हुँदाखेरि आउने चाहिँ डन्डीफोर रिलेसन हुन्छ। त्यसै गरी नोज, कहिले कहिले नाकको टुङ्गामा आएर आउँछ, त्यो चाहिँ हार्टसँग रिलेटेड छ।
बुझ्नुभयो होइन? र उहाँको चाहिँ हामीले सकाइसकेको छौँ, धेरै बेर भयो उहाँ वेट गर्नुभएको, उहाँलाई चाहिँ बिदा गर्न नै राम्रो होला। हजुरलाई कस्तो लाग्यो? हजुरको नाम एकचोटि भनिदिनुहोस्।
के भन्नु पर्यो?
नाम र तपाईँलाई कस्तो लाग्यो फिडब्याक?
ए, मेरो नाम चाहिँ स्मृति राई। मलाई चाहिँ एकदम फ्रेस भएको फिल भइरहेछ।
ताली बजाइदिनु उहाँको लागि, तपाईँहरूको लागि उहाँ यहाँ आएर यत्रो बेर यहाँ चेयरमा